धन्यवाद, thank you Sunita ma'am. यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै समय पर्खायौँ पनि र पर्खाए पछाडि पनि फेरि जमघट हुनु नै थियो, यो जमघट भए पनि छ। हामीले चलचित्र मालती मङ्गलेको प्रमोसनको दौरानमा देशभरि दौडिरहेका छौँ, तर सबैभन्दा पहिले हामीले झापालाई रोज्यौँ, किनकि झापा विशेष छ। अघि रामकृष्ण दाईले भने जस्तै धेरैजना अग्रज जो अग्रपङ्क्तिमा आउने कलाकारहरू हुनुहुन्छ, हरेक क्षेत्रको कलाकारहरू हुनुहुन्छ, म्याक्सिमम् झापाबाट हुनुहुन्छ। यसको लागि यो कलाकार जन्माउने एउटा उर्वर भूमि हो। अनि मलाई झापा अति नै प्यारो लाग्छ, किनकि म स्याङ्जाली हो। यो अरूले चाहिँ सम्बन्ध गाँसेपछि बन्छ, हाम्रो चाहिँ जन्मदै नजन्मदै लिएर आउँछौँ। यो स्याङ्जाली र झापालीको सम्बन्ध चाहिँ युगौँ युगदेखि, मैले सायदै मेरो जिल्ला पछाडि कुनै जिल्लाको नाम सुनेको छु भने त्यो झापा नै होला।
झापाभन्दा पछि के हो?
हजुर।
झापाभन्दा पछि स्याङ्जा
हो। हो, जे होस्, तपाईँले झापा पछाडि स्याङ्जा सुन्नुभयो, मैले स्याङ्जा पछाडि झापा सुन्नुभयो, यही भएर हाम्रो सम्बन्ध छ नि त। र यो प्यारो भूमिलाई चुज गरेर फर्स्टमा हामीले यहाँबाट नै सुरु गऱ्यौँ र यस पछाडि लगायत भोलि इटहरी हुँदै हामी देशभरि नै यो दौडानमा जाँदैछौँ। अनि सुनिता म्यामले भने जस्तो तपाईँले टेलिभिजन को पर्दामा, कमेडी सोमा मलाई फरक फरक अवतारमा मिमिक्री गर्दै गर्दा, क्यारिकेचर गर्दै गर्दा अथवा कुनै पात्र निर्वाह गर्दै गर्दा यहाँले हेर्नुभएको, देख्नुभएको थियो भने चलचित्रमा चाहिँ ठ्याक्कै अलग छ। यो चलचित्रको कथाले मागेको पात्रमा जोडिन पाउँदाखेरि म अत्यन्तै खुसी छु र राम्रो चलचित्र बनेको छ। यो कथासँग, यो चलचित्रसँग जोड्नको लागि पहिलो भूमिका निर्वाह गर्नुहुने आदरणीय रामकृष्ण ढकाल दाईलाई पनि म thank you so much भन्न चाहन्छु फेरि पनि। र चलचित्र उत्कृष्ट बनेको छ। विजय दाई हुनुहुन्छ, हामी नेपाली सुपरस्टार भन्न रुचाउँछौँ दाईलाई, जसले लामो समयदेखि एउटा यो लामो समय पछाडि र लामो समयसम्म रहिरहने गरी एउटा रेकर्ड राखिदिनु भएको छ। यसको लागि पनि दाईलाई सम्मान छ। वर्षाजी कैयौँ चलचित्र, उत्कृष्ट चलचित्रबाट आउनु भएको छ, उहाँ पनि चलचित्र हुनुहुन्छ सुन्दरीमा सुन्दरी। मैले बयान गर्न थालेँ भने साँझ पर्छ, त्यही भएर साह्रै साह्रै सुन्दरी उहाँ हुनुहुन्छ। त्यसै गरी धेरै कलाकारहरू हुनुहुन्छ जो जोडिएका छौँ र चलचित्रको बिस्तारै प्रमोसनको सिलसिलामा हामीले टिजर, त्यसै गरी 3वटा गीत पनि रिलिज गरिसकेका छौँ। र अन्तिममा चाहिँ thank you so much भन्दै यो चलचित्रमा तपाईँहरूले मेरो पनि एउटा भूमिका देख्न पाउनुहुनेछ, जुन चाहिँ कमेडीभन्दा अलग छ, कथासँग जोडिएको छ। यो एउटा चलचित्र जुन परिवारको इमोसन, पारिवारिक भावना बोकेको चलचित्र छ। वैशाख 25 गतेदेखि लाग्दैछ र चलचित्र नजिकको हलहरूमा पुगेर हेर्नको लागि यहाँहरूले सबै समक्ष हाम्रो कुराहरू पनि पुर्याइदिनु हुनेछ भन्दै यहाँहरूलाई अनि सुनिताजीलाई thank you so much भन्न चाहन्छु।